सेउपाहा दमचका।
सेउपा डोमचका।
आजको ब्लग भनेको चाहिँ आज खोर्सानीको मेला एन्ड इटहरी।
आजको ब्लग भनेको चाहिँ आज खोर्सानीको मेला एन्ड इटहरी चाहिँ म जान्छु।
अनि फर्स्ट अफ अल चाहिँ म इटहरी जान्छु, काम भएको कारणले इटहरी जान्छु।
फर्स्ट अफ अल चाहिँ म मेरो काम भएको कारणले म इटहरी जान्छु, अनि त्यसपछि मात्रै म खोर्सानीको मेला जान्छु।
अनि त्यसपछि मात्रै म खोर्सानीको मेला जान्छु।
र च्यानलमा जति पनि नयाँ हुन्छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
र च्यानलमा जति पनि नयाँ नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
र जति सक्दो छिटोभन्दा चाँडोभन्दा यो भिडियो सुरु हुनभन्दा अगाडि नै सब्सक्राइब, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर सपोर्ट गरिदिनु होला।
र फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नु चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ। So let's go guys.
So let's go. म चाहिँ अब यहाँदेखि पनि अब घरदेखि पनि निस्किसकेको छु। अब यहाँ मामाको सिटी सवारीमा जाँदैछु। मेरो यात्रा भनेको चाहिँ अब भाउनेसम्ममा सिटी हुनेछ, अनि त्यहाँदेखि मेरो इटहरी हुनेछ, अनि त्यसपछि मात्रै अनि मेलासम्मको दृश्यहरू पनि देखाउनेछु तपाईँहरूलाई। खोर्सानीको मेला धिमालकै मेला हो। खोर्सानीको मेला चाहिँ वैशाख 15 गते लाग्नेछ। त्यहाँको मेला चाहिँ अब जाँदैछु। अब भ्यायो भने मेला पनि छिर्छु र अहिले चाहिँ अब इटहरी जान्छु म। त्यहाँ भाउनेदेखि अर्को गाडी चढ्नुपर्छ मेरो। यहाँ मामाको सिटीमा अब हामी चाहिँ गइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अब उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ, ड्राइभर सिटी कुदाउँदै हुनुहुन्छ। ल गाइज, म चाहिँ अहिले इटहरीसम्म पनि आइपुगेको छु। हेर्न सक्नुहुन्छ यहाँ इटहरीको यतापट्टि इटहरी सहर एकदम सुन्दर छ यहाँको। तर हल्का यो बाटो चाहिँ भएन, सहर भएर पनि। हेर्न सक्नुहुन्छ गाइज, यता होटल ग्यालेक्सी ग्यारेज सबै छ यहाँ चाहिँ। मेन पावर चाहिँ धेरै छ यहाँ। मेरो काम चाहिँ त्यही चोकमा छ होइन, चोकसम्म चाहिँ अब बस जाँदैन अरे, त्यही भएर त्यो बस स्ट्यान्डमा ओर्लिएर अब हिँड्दै जाँदैछु। अब हिँड्दै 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 यो खोला तर्दैछौँ, पुल तर्दैछौँ हिँड्दै हिँड्दै। ए बाढी आएको रहेछ खोलामा।
अहिले चाहिँ म चोकसम्म पनि आइपुगेको छु। हेर्न सक्नुहुन्छ चोकको दृश्य। यहाँ गौतम स्टोर रहेछ यतापट्टि, अनि यतापट्टि अब स्याउ सुन्तला, अनि यतापट्टि पसले पसल हुँदै गएको हेर्न सक्नुहुन्छ। यहाँ बिरुवा रोपेको छ इटहरीको चाहिँ बिचमा हेर्न सक्नुहुन्छ। यता वरिपरिको यता झलक होइन, सिनेमा हल यतापट्टि छ, लेफ्ट साइडतिर छ सिनेमा हल। अनि यहाँ चाहिँ काम भएको कारणले हामी चाहिँ गएको। यता जुत्ता पसल रहेछ। अनि यता बुवा चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। उहाँ चाहिँ अब बुवा चाहिँ अगाडि नै जानु भइसकेको थियो नि त, अनि म चाहिँ सिटीमा आएको, अगाडि नै जानु भइसकेको थियो। अनि भाउनेमा रुँगिरहेको थियो नि त मलाई। अनि अब यहाँदेखि जेब्रा क्रसिङ पनि गरिसक्यौँ हामी। अब यहाँ चाहिँ अब ट्राफिक जाम भइरहेको रहेछ। त्यहाँ अब सिग्नल, जब रेड सिग्नल दियो भने चाहिँ रोकिनुपर्छ। अनि यहाँदेखि हामी जाँदै थियौँ अझै पनि। अनि हेर्न सक्नुहुन्छ वरिपरि यहाँ चाहिँ एकदम एकदम अहिले सुन्दर बनाएको छ इटहरी चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ इटहरीको दृश्य। अनि यहाँ भित्रै थोरै काम भएको कारणले मैले चाहिँ यहाँ चाहिँ भिडियो गरिनँ। म चाहिँ इटहरीदेखि पनि यहाँ बेलबारीसम्म आइपुगेको छु बस चढेर।
गाइस, म चाहिँ अहिले पेट्रोल पम्पसम्म पनि आइपुगेको छु। इटहरीदेखि यहाँ बेलबारीसम्म आइपुगेको छु।
अनि अहिले चाहिँ म यहाँ पेट्रोल पम्पसम्म पनि आइपुगेको छु।
हेर्न सक्नुहुन्छ यहाँ।
म चाहिँ यहाँ साथीहरू तल जाँदै थिएँ होइन, सो साथी चाहिँ अलरेडी बेलबारी आइपुगेको रहेछ होइन, एनएससी ब्याङ्कमा छ भनेको थियो।
अब म एकछिन साथीको घर जान्छु, त्यहाँ साथीको घर पनि देखाउने छु तपाईँहरूलाई म।
अनि अब यहाँदेखि चाहिँ म फेरि अनि फर्केर जाँदै थिएँ।
अब यहाँदेखि एकछिन तल ओर्लिनुपर्छ, आइहाल्छ।
अनि त्यहाँ एनएससी ब्याङ्क अगाडि भेट भयो केटाहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ तिनजना गफ गर्दै बसिराख्नु भएको थियो रहेछ साथीहरू चाहिँ। अनि गफ मेलाको प्लानिङ रहेछ होइन, आज के खाने होइन, पहिला मेला जाने कि कता जाने। अनि फिक्स चाहिँ अनि मेलै जाने भनेर फिक्स भयो पहिला चाहिँ। अनि त्यसपछि अनि चस्मा सस्मा लाएर उहाँ हाम्रो विक्रम हिरो, हाम्रो माइला बाजे पुरा टिकटक बनाउँदै रहेछ होइन, पुरा हिरो म कस्तो देखेँ भनेर होइन, क्यामेरा यसो भिडियो गर्दै रहेछ। हाम्रो हिरो कान्छा उहाँको च्यानल पनि छ है, धिमाल रातदङको च्यानल छ उहाँको चाहिँ, र सबैजना सब्सक्राइब।
ए गाइस, अब हामी चाहिँ हिँड्नु लागिसक्यौँ है खोर्सानीको मेला। अब त्यहीँ अब तपाईँहरूलाई देखाउने छु।
तपाईँले थाहै होला होइन, मेलाको अब त्यहाँ डिस्प्लेहरू देखाउने छु। अब कस्तो कस्तो रमाइलो रमाइलोहरू केटीहरू पनि आइरहेको हुन्छ, तपाईँहरूको त्यहाँको रमाइलो देखाउने छु।
मेलामा चाहिँ बिराली बहिनीहरू चाहिँ घर फर्किँदै रहेछ, हामी चाहिँ भर्खर जाँदै रहेछौँ। ल है गाइस, अब हामी चाहिँ अहिले मेलासम्म पनि आइपुगिसकेको छौँ।
ल गाइस, अब म चाहिँ अहिले खोर्सानीको मेलासम्म पनि आइपुगेको छु।
अब यहाँ चाहिँ हामी चाहिँ अनि बाइक राख्यौँ, अनि त्यसपछि हामी यहाँ मेलाको हेर्न सक्नुहुन्छ।
हेर्नु सक्नुहुन्छ, म तपाईँहरूले खोर्सानीको मेला यहाँ म भर्खर आइपुगेँ।
थुप्रो थुप्रो भिड थियो मेला, थुप्रो थियो भिड मेलामा चाहिँ, खोर्सानीको मेलामा चाहिँ।
हेर्नु सक्नुहुन्छ गाइस, यहाँ रोटी पिन्ड पनि आएको रहेछ खोर्सानीको मेलामा चाहिँ।
यो यसपालिको चाहिँ यहाँ चाहिँ धेरै भिड हुन्छ। पोहोर साल पनि त्यस्तै थियो, यो साल पनि त्यस्तै थियो।
सन्तान हुन्छ के भन्नु के कतिको के?
अनि यहाँ अब एकछिन एकछिन बस्यौँ, अनि यहाँ सोधेँ, भैयालाई सोधेको यो कसरी कति दाम हो भनेको, केही पनि भन्नु पनि भएन होइन।
ओ hello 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 दाइ, कस्तो व्यापार कस्तो चल्दैछ नि हौ? यता हेर्नु न, व्यापार कस्तो चल्दैछ त?
कतिको आम्दानी हुन्छ कति भनेको लापा र पापा जस्तो गर्छ।
धिमाल रातदङ्गे युट्युब च्यानल छ उहाँको चाहिँ, उहाँ चाहिँ पुरा तयारीको अवस्थामा आउनुभएको छ।
अनि हाम्रो धिमाल रातदङ्गे ब्लगले पनि तयारी अवस्था पुरा तयारी सामानहरू ल्याएर अझै सेल्फी स्टिक पनि लिएर आएको थियो उहाँले चाहिँ।
माइक पनि अलरेडी फिट गर्नु भइसकेको छ। अब
अनि उहाँ पनि ब्लगर नै हुनुहुन्छ र उहाँको च्यानलको नाम चाहिँ धिमाल रातदङ्गे छ र सबैजना गएर सब्सक्राइब गरिदिनु सक्नुहुन्छ।
यो सेल्फी स्टिक पनि लिएर आएको छ भ्लगिङको लागि र सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला है।
अनि तयारी पुरा गर्दैछ भ्लगिङको लागि। अनि त्यसपछि हामी चाहिँ हिँड्यौँ अब भित्रभित्र मेलातर्फ हिँड्यौँ।
म चाहिँ अहिले अब मेला पनि अब छिरिसकेको छु। अब यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ मुखौरा पिरपिरो सबै राखेको छ यहाँ खोर्सानीको मेलामा चाहिँ।
अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ पुरा ब्यालुनहरू मुखुरा अनि के केहरू आएको थियो होइन।
यहाँ चाहिँ पुलिसको भ्यान पनि छ।
यहाँ चाहिँ पुलिसको भ्यान रहेछ।
र अब तपाईँहरूले म यहाँदेखि अब जाँदै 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 म भित्र सबै देखाउने छु।
अनि यताबाट हामी हिँड्दै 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 अब भित्रै अझै भित्र जाँदै जाँदै होइन, च्यापाच्याप थियो, मान्छे भिडाभिड थियो यहाँ चाहिँ होइन।
भित्र गएर अब त यहाँ सोध्नेछु, म प्रायः मान्छेहरूले सोध्नेछु।
यहाँ चाहिँ यो मेलामा चाहिँ प्रायः जस्तो भिडै हुन्छ होइन।
म चाहिँ
यो अब खोर्सानीको मेला हो, धिमालको मेला नै हो।
यहाँ चाहिँ अब मेला आउनेको एकदमै यहाँ
र अब हेर्न सक्नुहुन्छ यहाँ थुप्रो आएको रहेछ, कति राम्रो राम्रो तरुनी केटीहरू आएको रहेछ।
को हो। ल अब hello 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 hi hello, कहाँबाट हुनुहुन्छ हौ?
अनि अब हिँड्दै हिँड्दै जाँदैछौँ अझै अझै। यहाँ कसैले आए कसै भनेको कसैले ढुकढुकै दिएन, ढुक्क छ पेटो दियो अरे।
कता बोल्दै बोल्दैन। हल्का छिमछिम छिमछिम पानी पनि परिरहेछ।
अनि फेरि त्यसपछि यहाँ अब
यहाँ खोर्सानीको मेलामा चाहिँ आज चाहिँ एकदम शीतल छ, एकदम रमाइलो रमाइलो छ यहाँको।
खोर्सानीको मेलामा हामीले धेरै अब यहाँ धेरै राम्रो रमाइलो पनि अब लाग्यो मलाई आउँदाखेरि, धेरै रमाइलो लाग्यो। अनि अब यहाँ उहाँको चाहिँ अलिक खुट्टा अपाङ्ग हुँदो रहेछ।
ल अब यहाँ म चाहिँ यहाँ दिनु लागेको छु। यहाँ उहाँ चाहिँ हिँड्नु सक्नुहुन्न रहेछ है।
अनि मैले चाहिँ जति सकेँ मैले त्यति नै सहयोग गरेँ होइन।
अब मैले चाहिँ अब 20 रुपियाँ दिएँ, जति सकेँ मैले त्यति नै दिएँ है।
20 रुपियाँ जति होइन जति भए पनि मैले सहयोग गरेँ।
यहाँ मेलामा चाहिँ एकदम भिडभाड छ, एकदम भिडभाड छ।
अनि के छ तपाईँको हालखबर भनेको, उहाँले पनि ठिकै छ भन्नुभयो, एकदम ठिकै छ मेरो हालखबर।
यहाँ मान्छे खुट्टा टेक्ने ठाउँ पनि छैन हौ यहाँ खोर्सानीको मेलामा त।
र अब मेलामा अब उहाँ
खुट्टा टेकिरहेको छ।
खुट्टा टेक्न होइन, खुट्टा छिराउनु यहाँ गाह्रो भइरहेछ।
चाहिँ अब बिहे गर्ने भइसकेको छ। म मात्रै गरेको छुइनँ, म
अब तेरो र मेरो
खोर्सानी
चाहिँ अब एकदम सिङ्गलै छु।
जुतिहाल्छ त ऊबाट आइज त, ऊ यहाँबाट छिर।
र अब कोही अब मेलामा अब झन्डै लफडा पनि परेको थियो कि एउटा केटीले, मैले भिडियो पनि गरेको थिइनँ होइन।
यत्रो कहाँ चाहिँ यहाँ चाहिँ लड्डु पेडा डेरी छ है गाइस। कसरी केजी हो लड्डु पेडा?
अब त्यतिकै यसो क्यामेरा मात्रै फर्काएको, अब आइहाल्यो।
कसरी केजी हो?
किन किन गरेको भिडियो भन्दै गाली गर्नु थाल्यो।
कसरी केजी हो?
अब अनि यता मैले टेडीको भाउहरू सोधेँ, मैले 200 रुपियाँ किलो अरे।
कति हो यो पेडा? 200 रुपियाँ, 200 रुपियाँ केजी हो गाइस।
अनि आन्टीलाई सोधेँ मैले, अनि अझै अझै भित्रै गएँ होइन।
यहाँ खान आउनु सक्नुहुन्छ, 200 रुपियाँ केजी। ओ दाजु यो के हो?
यहाँ पनि सोधेँ मैले, उहाँको त दिनको त यो 4-5 हजार हुन्छ अरे भन्यो।
भाजी बिस्कुट हो। कतिको व्यापार हुँदैछ त? 100 रुपियाँ पाव हो। कतिको बिक्री भयो त अहिलेसम्मको, बिहानसम्मको?
एकदम राम्रो छ उहाँको पनि, गर्नुपर्छ, अब कामहरू त गर्नैपर्छ, आफ्नो रोजीरोटीको लागि त गर्नुपर्छ, परिवार पाल्नुको लागि गर्नैपर्छ।
1000 रुपियाँको भयो। कति हुन्छ दिनको जामजुमी? 4-5 हजार हुन्छ। ए राम्रो छ दाइ तपाईँको।
र अब यहाँ सोल्टिनी भेट भयो, हामीले पहिले नै चिनेको थियौँ।
यहाँ उखु जुस पनि छ।
अनि यहाँ उहाँलाई बानाको जुस मैले सोधेको होइन।
कतिको व्यापारी हुन्छ हौ तपाईँको उखुको जुस?
अनि उहाँको चाहिँ 50 रुपियाँ गिलास दिन्छ अरे, अनि 40 रुपियाँ गिलास दिन्छ अरे।
दाइ तपाईँको हो? दिनमा कतिको व्यापार हुन्छ त?
अनि उहाँको यसो अब हजार हुन्छ भन्नुभयो उहाँले चाहिँ।
1000 रुपियाँ 1000 बेलुकासम्मको?
मैले एक एक कुरा गरेँ, के बोलिसक्यो भन्नुभयो होइन, कति जति हुन्छ भनेर।
कसरी गिलास हो? कसरी गिलास भन्नुभयो?
र अब
40को 50को पनि छ।
हुन्छ पनि होला होइन, उहाँले अब काट्नुभयो होला मलाई।
ए
अनि यहाँ सेकुवामा म सेकुवा पोल्नेतिर गएँ, दिदीलाई सोधेँ मैले यो झिर्को कसरी हो भन्नुभयो उहाँले।
हेलो आन्टी, यो कसरी केजी, कसरीमा हो झिरको? हजुर
अब 100 रुपियाँ भन्नुहुँदै थियो,
झिरको 150 हो। ए हजुर म युट्युबर हो क्या, यहाँ भिडियो गर्दै जाँदैछु क्या, त्यहाँ अब सबैजनाको निकाल्दैछु।
ए 100 ए 150 रुपियाँ झिर भन्नुहुन्थ्यो उहाँले चाहिँ होइन। अनि अब यहाँ अब सेकुवा पोलेको चाहिँ 150 रुपियाँ रहेछ।
माइन्ड त्यस्तो माइन्ड चाहिँ छैन नि भिडियो बनाउँदाखेरि, कोही कोही चाहिँ अलिक गाली गर्छ क्या, त्यही भएर।
अनि मैले यहाँ एकछिन गफ गरेँ, उहाँहरूको घर चाहिँ खोर्सानी नै रहेछ।
अनि
उहाँ आन्टीहरूको उहाँको चाहिँ घर चाहिँ खोर्सानीकै रहेछ।
एकचोटि हेरिदिनु न यताबाट, हाई मात्रै भनिदिनु एकपल्ट हाई।
अनि उहाँ लजाउँदै हुनुहुन्छ, अनि उहाँले नमस्ते गर्नुभयो।
हेलो हेलो दाजु,
अनि यहाँ चाहिँ अब एकजना दाइलाई मैले सोधेको यो सेकुवा कसरी हो यो झिर्को भनेको, 130 भन्नुभयो उहाँले चाहिँ।
कसरी झिर हो यो? 130 रुपियाँ हो। ए त्यहाँ चाहिँ 150 रुपियाँ, यहाँ चाहिँ तपाईँकोमा सस्तो रहेछ।
उहाँको घर पनि खोर्सानी नै भन्नुभयो।
दिनमा कति व्यापारी हुन्छ तपाईँको?
एकदमै खुसी लाग्यो उहाँसँग गफ गरेको पनि। र अब यहाँ चाहिँ अब कोही खाँदै बसिराख्नु भएको छ होइन।
मेलामा त हुन्छ होला। घर चाहिँ कहाँ पर्छ तपाईँको?
मैले चाहिँ अब यसो क्यामेरा देख्ने बित्तिकै भागिहाल्यो, सानसानो बहिनीहरू रहेछ।
त्रिवेणी चोकको? त्रिवेणी चोक यता तल होइन? ए यता हाम्रोतिर पनि छ क्या त्रिवेणी चोक, त्यही भएर। ल धन्यवाद थोरै बोलिदिनु भएकोमा होइन।
रिल सोधेँ मैले, यो अब दिनमा कतिको आम्दानी हुन्छ उहाँले पनि हुन्छ भन्नुभयो।
भिडियो गर्दा त्यस्तो माइन्ड छैन नि होइन।
यहाँ सबै आन्टीसँग पनि कुरा गरेँ, हाई हेलो, कहाँ घर कहाँ हो तपाईँको भन्दाखेरि यहीँ अब खुर्सानी नै भन्नुभयो उहाँहरूले पनि।
हेलो हेलो आन्टीहरू सन्चै हुनुहुन्छ? तपाईँहरूको घर चाहिँ सँगै हो? ए हाई भनिदिनु सबैजना। म चाहिँ अब यहाँ साथीहरू देखेर बिर्सेर कहाँ रहेछ त यहाँ देखाउँदैछु म। यतापट्टि उयो आएको छ, ट्रेन आएको छ। यतापट्टि यो जम्पिङ खेल्ने पनि आएको छ यहाँ चाहिँ होइन। यहाँ खोर्सानीको मेलामा चाहिँ यतापट्टि चाहिँ यो रोटीपिन पनि आएको छ, हेर्नु सक्नुहुन्छ।
केटाहरूले पनि फेरि अनि घर जाने बेला चाहिँ आउने
म यहाँ देखाउँदैछु। यतापट्टि चाहिँ नक्कली ट्याटु बनाउँदैछ।
नक्कली अनि म चाहिँ पान कसरी भनेको 40 रुपियाँ भन्यो, 40 रुपियाँ दिँदाखेरि एउटा पानको अनि लाइक गरेँ, अनि
पान कसरी हो? पान कसरी हो? 40 हो एउटा दिन। ल दाइको म चाहिँ अब दाइकोमा पान खानु आँटेको छु। एउटा अब पान खानु पर्यो,
भयो। अनि हामी नै अब पढाइ आउँदाखेरि
पान खान लागेको छु अब म चाहिँ अब
उहाँहरू पान पनि अब भयो।
हेर्नु सक्नुहुन्छ गाइस। अब म चाहिँ अब यहाँ पान खान लागेको छु,
अनि म चाहिँ अब यहाँतिर आएको छु भन्नुभयो। अनि मैले अब पान खाँदाखेरि
पान खान लागेको छु गाइस। अब चाहिँ म चाहिँ अब हेलो हेलो हेलो,
चाहिँ मलाई चाहिँ
तिनीहरूको घर चाहिँ कता हो? भनिदिनु पऱ्यो। एसडिजी समीर भ्लगमा सब्सक्राइब गरिदिनु है सबैजना ल। एसडिजी समीर भ्लग ल। म चाहिँ अब त्यहाँदेखि पनि पान खाएर पनि निस्किसकेँ अब।
अनि पान खाएर मैले चाहिँ
हेलो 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 एभ्रिवान, कहाँबाट हुनुहुन्छ तपाईँहरू? हजुर, बेपारी कहाँनिर? लालभिती हो? ए यही रहेछ होइन पर।
त्यो दिन चाहिँ
एसडिजी समीर भ्लगमा सब्सक्राइब गरिदिनु है, एसडिजी हाई गरिदिनु एकपल्ट।
अनि अब कुराकानी भयो। अनि
आइसक्रिम आयो यहाँ दाइको,
बनाएर
कतिवटा फ्री अरे?
एउटा
ल तपाईँ तिनवटा दुईवटा फ्री अरे है, एउटा आइसक्रिम खायो भने आइसक्रिम है।
आइसक्रिम खायो भने दुईवटा दुईवटा फ्री भन्ने एउटा पान खाँदै म चाहिँ थानतर्फतिर लागेँ होइन।
गाइस अब म चाहिँ अब धिमालको थानतर्फ जाँदैछु। अब त्यहाँ धिमालको म चाहिँ त्यहाँ अब धिमालको मन्दिर जाँदैछु। त्यहाँ धिमालहरूको अब मन्दिर अनि त्यहाँ अब ढोल बजाउने पनि देखाउँदैछु। यहाँ चाहिँ धिमालहरूको चाहिँ एकदम यहाँनिर घुम्ने ठाउँ एकदम राम्रो बनाएको रहेछ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ चौतारा बस्ने चौतारा बनाएको छ यहाँ चाहिँ। यहाँ म चाहिँ जङ्गल थाकेँ, उताबाट घुम्दै घुम्दै आएर थाकेँ पनि। यहाँ चाहिँ भ्यू टावर पनि बनाएको रहेछ यहाँ धिमालको थाननिर चाहिँ। म चाहिँ अब माथि चढ्दैछु भ्यू टावरमा। म चाहिँ अब यहाँ माथि भ्यू टावर पनि चढिसकेँ, यहाँदेखि बनाउँदैछु। यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ दामी भ्युज देखिरहेछ। यहाँ धिमाल्ने केटीहरू पनि आएको छ, आन्टी बहिनीहरू। यहाँ चाहिँ सेल्फी प्रायः जस्तो मान्छेहरू सेल्फी गर्न आइरहेको छ। एकदम बाघ जोडा आलो बाघ जोडा बनाएको छ। यतापट्टि ड्रागन पनि छ, ड्रागन छ, त्यतापट्टि बच्चाहरूको खेल्ने, अनि यता हात्ती पनि थियो त। यहाँदेखि चाहिँ राम्रो भ्युज देखिने रहेछ। चाहिँ फोटो खिच्दैछ मान्छेहरू चाहिँ, अब कोही मान्छे फोटो खिच्दैछ। यहाँ चाहिँ धिमालहरूको ढोल बजाउने प्रकृति रहेछ यहाँ चाहिँ। ढोल त धेरै आएको रहेनछ। यहाँ चाहिँ मन्दिर छ, यहाँ खोर्सानीको चाहिँ, यहाँ खोर्सानीको थान यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ खोर्सानीको थान, यहाँ टिका लाउनु हुन्छ। यहाँ चाहिँ पूजा हुँदैछ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। त्यही धिमालहरूको चाहिँ अब बाबा यहाँको ढोल चाहिँ कहाँ कहाँको आएको छ? यहाँ ढोल कहाँ कहाँको आएको छ? कता कताको?
हो 7वटा,
एउटा बलाइको जस्तो लाग्छ,
एउटा बलेको अगाडिको
बलाइको अगाडिको यो कता यो चाहिँ उसको होला
बर्मनाको अनि अर्को
बनाएको, ए बलेको फर्स्ट भएको रहेछ है। लिङ्गुवाको पनि ढोलाएको चाहिँ यहाँ चाहिँ अब लिङ्गुवा अरू
कता कताको।
यतापट्टि चाहिँ मन्दिर रहेछ। म चाहिँ मन्दिरदेखि हिँड्दै हिँड्दै पनि यो आइसक्रिमवाला बाटोमा भेट्यो। अब यहाँदेखि हिँड्दै जाँदै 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 अब म चाहिँ अब टोटल्ली म घुमिसकेको छु। अब हजुरहरू कहाँको हो? ए चिनेकै रहेछ त नि। कता हो तपाईँहरूको घर? तपाईँहरूको घर खोर्सानी हो, यहीँ रहेछ त नि।
हाम्रो घर खोर्सानी।
ल सबैजना आए गरिदिनु ल, एसडिजी ल। उहाँहरूले त सबैजनाको अब फोटो पनि खिच्यो है। अब म चाहिँ यहाँदेखि अब लाग्नुपर्ने हुन्छ। ल बाई बाई है। हेलो हेलो, भर्खरै आउनुभएको? ए हाई गरिदिनु एकपल्ट।